भाइलाई। महामानव डाक्टर गोपाल गुरुङ समर्पित गीत विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन आजका प्रमुख अतिथि सङ्गठनका प्रेसिडेन्ट बुद्धलाल विशीज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथि मूल सचिव लगायत अन्य मञ्चमा आसीन अतिथिज्यूहरू र आजको यस विमोचन कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनका निमित्त, सम्पन्न गर्नका निमित्त प्रदेश, जिल्ला, नगर, गाउँ, वडा, टोल विभिन्न तह र तबकाबाट उपस्थित नेतागण, कार्यकर्ता मित्रहरू र पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मंगोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। सर्वप्रथम त यहाँ जो 2047 सालदेखि 2057 सालसम्मको कुरा पूर्ववक्ताज्यूहरू आइसकेको छ र जुन 47 सालदेखि 57 सालसम्म आफ्नो मंगोल अस्तित्वको निमित्त, यो देशको मूलवासी मंगोलहरूको निमित्त, आफ्नो भूमिको निमित्त, आफ्नो अधिकार अस्तित्वको निमित्त जुन सांस्कृतिक अथवा गायन क्षेत्र अथवा गीतबाट जुन उहाँले समर्पित गर्नु अर्थात् उहाँले जुन योगदान गर्नुभयो र उहाँले बिचमा हरेक समस्याको कारणले नै होला र बिचमा उहाँ चाहिँ उहाँ सङ्गठनप्रति टाढा रहनुभएको थियो। तर आज उहाँ हामी समक्ष आएर फेरि पनि मंगोलको गीत गाएर हामी समक्ष उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसको निमित्त चाहिँ उहाँले जुन गायन आज गीत गाएर उहाँले हामी समक्ष प्रस्तुत गर्दै गर्दाखेरि हिजो 47 साल र 57 सालमा उहाँले जुन खालको चाहिँ इलामको कुना कन्दरामा गाउँ बस्तीमा गीत गाउँदै गर्दा त्यतिखेरको समयमा मैले पनि त्यो गीतहरू सुन्दै गर्दा र आज फेरि पनि 20 वर्ष पछाडि आज यस ठाउँमा आएर उहाँले फेरि यो उमेरमा फेरि गीत गाउँदै गर्दाखेरि केही परिवर्तन चाहिँ आएको देखेँ, बुझेँ मैले। र त्यतिखेर चाहिँ एकदमै राम्रो थियो उहाँको स्वर, होइन, र एकदमै सुनो सुनो लाग्दो थियो। र सायद उमेरले पनि होला र अब डाँडा काटेर उमेरले डाँडा काटिसकेपछि अब गीत चाहिँ केही स्वरहरूमा तलमाथि भए पनि अझै पनि उहाँको धेरै नै राम्रो, उहाँले धेरै राम्रो गाउनुभएको छ। त्यसको निमित्त सर्वप्रथम उहाँलाई धन्यवाद सहित अब फेरि फेरि पनि उहाँले यस्ता मंगोल गीतहरू गाएर आफ्नो प्रगतिहरूलाई अगाडि सारेर लैजानुहुनेछ भन्ने शुभकामना पनि उहाँलाई दिन चाहन्छु। र यो राजनीतिक जुन एउटा दललाई अथवा सिद्धान्तलाई भाषणले अथवा राजनीतिले बादले मात्रै नपुग्दो रहेछ। यसको निमित्त चाहिँ हामीलाई सांस्कृतिक जुन यहाँ अघि आजका प्रमुख अतिथिज्यूले 5वटा क्यान्डल गारेर बालेर उहाँले जुन बाल्नुभयो त्यसको अर्थ भनेको एउटा राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक तथा सामाजिक क्रान्ति भनेर हामीले बुझ्ने गरेका छौँ।
त्यस अन्तर्गत एउटा भनेको सांस्कृतिक तथा सामाजिक अन्तर्गत चाहिँ यो गीत सङ्गीत पनि पर्न जान्छ र मान्छेलाई प्रभाव पार्नको निमित्त, मान्छेलाई आकर्षित गर्नको निमित्त गीत सङ्गीतको पनि एकदमै आवश्यकता पर्दो रहेछ। किनकि हिजो इलामको प्रतिनिधि सभा अथवा संसद निर्वाचन अथवा स्थानीय निर्वाचन हुँदै गर्दा इलामले 56-57वटा सिटहरू विजय हासिल गर्दै गर्दा र प्रतिनिधि सभातर्फ पनि थर्ड लार्जेस्ट पार्टीमा आफ्नो मत ल्याउँदै गर्दा यो कसरी आयो त भन्ने कुरामा चाहिँ सांस्कृतिक क्षेत्रबाट पनि मान्छेहरूले बुझे। त्यो समयमा सांस्कृतिक क्षेत्रबाट पनि उहाँहरूले धेरै कुराहरू बुझ्नुभयो। अघि यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो, पूर्ववक्ता साथीहरू, कि कुनै कुनै ठाउँमा त्यतिखेर पृथ्वी मुखिया लगायत अरू धेरै गायकहरू, अरू पनि गायकहरू हुनुहुन्थ्यो। त अन्य अरू गायकको म नाम लिन चाहिनँ। त जे होस्, हाम्रो सामु पृथ्वी मुखिया जी हुनुहुन्छ यहाँ। त उहाँले त्यो गाउँठाउँमा त्यतिखेरको गीत गाउँदै गर्दाखेरि मान्छेहरूले अथवा हाम्रो मान्छेहरूले आँसु झारेको अवस्थाहरू थियो। त्यति भावुक थियो त्यो, त्यति मार्मिक थियो त्यो गीतहरू। तर अब सत्ताको अगाडि केही पनि नचल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। जस्तो अब पृथ्वी मुखिया यदि हामी शक्तिमा थियौँ भने हिजो पृथ्वी मुखिया दाई आज रेडियो नेपालमा गीत गाउँदै गरेको हुनुहुन्थ्यो होला, अथवा ठुल्ठुलो मिडियाहरूमा त्यो ठाउँमा पुग्नुहुन्थ्यो होला। तर सङ्गठनलाई योगदान गर्दा गर्दै उहाँसँग भएको सम्पत्ति पनि सिद्धिसकेपछि अब त्यो ठाउँमा पुग्न त हाम्रो पहुँच पुगेन। राज्यले अथवा यो देशका सत्तामा रहने सत्ताधारीहरूले हामीलाई त यस्तो हाम्रो मूलवासीहरूको हक अधिकारको निम्ति गाइएको गीतको त वास्ता पनि गरेनन्, होइन? त्यसैले गर्दाखेरि आज पृथ्वी मुखिया दाई त्यो कुनामा बस्नुपर्ने बाध्य स्थिति भयो। जे होस्, आज फेरि एमएनओका जो अहिले वर्तमान प्रेसिडेन्टज्यूले जुन हिजो खोजी कार्य गरेर उहाँलाई चाहिँ अब कसरी हुन्छ सम्मान गर्नुपर्छ, उहाँको हिजो योगदानलाई कदर गर्नुपर्छ, अब उसलाई चाहिँ हामीले बनाउने हो। कसैले पनि अब एमएनओका नेता कार्यकर्ता गायक कसैले पनि बनाउनेवाला छैन। अब तपाईँ हामीले नै खोजी नीति गरेर को मान्छे पीडित छ, को असक्षम छ, उनीहरूलाई नै हामीले नै सम्मान रेस्पेक्ट गरेर हामीले लैजाने हो भन्ने सिद्धान्तलाई अँगालेर उहाँले जुन खोजी नीति आफै स्वयं लागेर उहाँले ल्याउनुभयो, आज यो ठाउँमा यो सफलता हासिल उहाँले र सङ्गठनले नै भनौँ अब यो गीत होइन हामीले प्राप्त गरिसकेका छौँ, हासिल गरिसकेका छौँ। त्यसैले यी यस्ता सानातिना कुराहरूमा पनि हामीले एकदमै यहाँ अघि साथीहरू भन्दै हुनुहुन्थ्यो, कोही अरू पनि कला क्षेत्रमा विभिन्न कोही नाटक, कोही गीत सङ्गीत होइन, विभिन्न क्षेत्रमा कहाँ कहाँ हाम्रो साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू, त्यस्ता साथीहरूको खोजी नीति गरेर उहाँहरूलाई सम्मान गर्ने, कदर गर्ने, उहाँहरूलाई फेरि पनि आफ्नो कलाहरूलाई चाहिँ संरक्षण गर्नको निमित्त, कलाहरूलाई उजागर गर्नको निमित्त हामीले अझै पनि खोजी कार्यहरू राख्नुपर्छ सबै ठाउँबाट भन्ने पनि यहाँहरूलाई अवगत गर्दै समयको पनि पाबन्दी छ र मञ्चमा विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ र मैले यति राख्दै जुन आजको यस जुन कार्यक्रम, यो विमोचन कार्यक्रम मंगोल राष्ट्र साप्ताहिक पत्रिकाका टिम साथीहरूले गर्नुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै र आजको यस कार्यक्रममा जुन भव्यताका साथ सफल बनाउनको निमित्त विभिन्न ठाउँबाट आफ्नो कार्यव्यस्तताका बावजुद पनि उपस्थित भइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै र अझै धेरै पुनः फेरि पनि हाम्रा चाहिँ जो गायक पृथी मुखियाज्यूलाई आज जसरी गीत गाउनुभयो, अझै योभन्दा उत्तरोत्तर प्रगतिको कामनाहरू अझै बढ्दै जाओस् भन्ने शुभकामना दिँदै, म पनि एउटा यहाँहरू समक्ष कार्यक्रम नसकिकनै यहाँहरू समक्ष बिदा लिनु पर्यो, एउटा सानो त्यहाँ हस्पिटलमा सहयोग गरिदिनु पर्यो भनेर धेरै इमर्जेन्सी एउटा केस आएको छ, सहयोग गरिदिनु पर्यो भन्ने खालको कुराहरू आएको छ। ठिकै छ, कार्यक्रम नसकिनै यहाँहरूसँग सबैसँग त्यहाँ पुगिदिनु पर्यो भन्ने कुराहरू राख्दै बिदा लिँदै मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्दछु। हस्त, जय मंगोल।